हिजो रातिदेखि सत्ता समीकरण फेरिने हल्ला आएपछि मन्त्री बन्ने सर्टलिस्टमा रहेका एमाले र काङ्ग्रेसका नेताहरूले सिलाउन दिएको नयाँ दौरा सुरुवाल र कोटले अझै पनि 30 दिन कुर्नुपर्ने देखिएको छ। यो सँगै यही पाराले अगाडि जाने हो भने चोक्टा खान गएको बुढी झोलमा डुबेर मरी भने जस्तो हालत नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको हुन सक्ने अर्को प्रबल सम्भावना देखिन थालेको छ भने उता शेरबहादुर देउवाको दुवै हातमा लड्डु पर्ने पक्का भएको छ। यदि नेकपा एमाले आज नै सरकारलाई दिएको समर्थन फिर्ता लिए भने प्रचण्डसँग दुईवटा अप्सन रहनेछ। पहिलो, राजीनामा दिएर ओलीलाई प्रधानमन्त्री बन्न बाटो खोलिदिने। दोस्रो, संविधानले दिएको अधिकारलाई प्रयोग गरेर अबको 30 दिन अर्थात् साउन 18 गतेसम्म सरकारमा बसिरहने अनि विश्वासको मत लिएर अल्पमतमा परी स्वत निस्कने। प्रचण्डले यो दोस्रो बाटो रोज्ने प्रारम्भिक निर्णय लिइसकेका छन्। यसको अर्थ अबको 30 दिन नेपालको राजनीतिमा निकै रोचक र उथलपुथलमूलक घटनाहरू देख्न पाइने पक्का भएको छ। यसमा पहिलो उथलपुथल भनेको यदि अहिलेको सरकारले चाहेको खण्डमा यो 30 दिनभित्र।